दार्जिलिङ लोकसभा क्षेत्रका सांसद राजु विष्ट, दार्जिलिङ विधानसभा क्षेत्रका विधायक निरज जिम्बा लगायत भारतीय जनता पार्टीका घटक दलहरू क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टी, गोर्खा जनमुक्ति मोर्चा विमल समूह, सुमेटी मुक्ति मोर्चाका प्रतिनिधिहरूले गोरुबथान क्षेत्रको भ्रमण गर्दै दलीय कार्यक्रममा भाग लिएका छन्। भारतीय जनता पार्टी गोरुबथान खण्डले आयोजना गरेको उक्त कार्यक्रम सोमबारे बजार स्थित सामुदायिक भवनमा सम्पन्न भएको थियो। यस अवधि गोर्खा जनमुक्ति मोर्चा विमल समूहका प्रवक्ता बीपी बजगाई, सांसद राजु विष्ट, विधायक निरज जिम्बा, गोर्खा जनमुक्ति मोर्चा विमल समूहका कार्यकारी अध्यक्ष लोप्साङ लामा, 43 नम्बर समष्टिका पूर्व सभासद चन्द्र योन्जन लगायत अन्यले सम्बोधन गरेका थिए। सभापछि पत्रकारहरूसँग कुराकानी गर्दै सांसद राजु विष्टले एनआरसी तथा सीएएले गोर्खाहरूलाई कुनै असर नपर्ने बताएका छन्। यसका साथै अब चाँडै दार्जिलिङ अनि डुवर्समा नयाँ सूर्य उदाउने पनि तिनले आफ्नो सम्बोधनको क्रममा बताएका छन्।
जटिल बनाउने प्रयास भारतवर्षमै भएको छ। त्यही प्रकारको बिमारी अलिकति नेताहरूले यो पहाडमा पनि फैलाइरहेका छन्। अघि नै मैले भने, सरल छ। अब यो सीएए कानुन चाहिँ के हो? यो पाकिस्तान हामीले सबैले नाम सुनेका छौँ, बङ्गलादेश हामीहरूको पडोसी मुलुकको हामीले नाम सुनेका छौँ, अफगानिस्तान पाकिस्तानदेखि अलिकति परतिर त्यो पनि नाम हामीले सुनेका छौँ।
भोटिया समुदायको नयाँ वर्ष तथा लोसार पर्व 2020 को उपलक्ष्यमा गोर्खा राष्ट्रिय मुक्ति मोर्चा अध्यक्ष मन घिसिङले भारतभरि छरिएर बसेका सम्पूर्ण भोटिया समुदाय तथा सम्पूर्ण मानिसहरूलाई शुभकामना व्यक्त गरेका छन्। आज उनले एउटा भिडियो जारी गर्दै यसरी शुभकामना व्यक्त गरेका छन्।
छेवा लो དང མི ཚང་མ ང་ཚོ བོད་མི དེ་ར་ནང་ཆོས་བྱས་ཏེ་ཚང་མ་ལ་རྒྱལ་པོ་ལོ་སར་ནི་བཀྲ་ཤིས་བདེ་ལེགས་ཞུ་ཡིན་ད། अध्यक्ष मन घिसिङको तर्फबाट छेवा लो मुसा वर्गको जुन यो ग्याल्पो लोसर छ, यसको शुभ अवसरमा सबै भारतभरि बसेका, विश्वभरि बसेका टिबेटन समुदाय अनि दार्जिलिङ पहाड, तराई, सिलगढी, डुवर्स सबैमा हामी गोर्खा टिबेटन नङ मासु चाहिँ मिलेर बसेका हाम्रा टिबेटन समुदायलाई लोसरको धेरै धेरै शुभकामना अध्यक्ष मन घिसिङको तर्फबाट टक्राउन चाहन्छु। Wish you very very happy Losar. Tashi Delek.
Upper Phagu Sports and Cultural Association गोरुबथानको आयोजनामा सम्पन्न भएको उत्तर बङ्गाल स्तरीय दुई दिवसीय भलिबल खेलको फाइनल प्रतियोगिता आज सम्पन्न भएको छ। अप्पर फागु भलिबल खेल मैदानमा सम्पन्न भएको उक्त फाइनल प्रतियोगिताको अध्यक्षता अप्पर फागु स्पोर्ट्स एन्ड कल्चरल एसोसिएसनका अध्यक्ष खुसी तामाङले गरेका थिए। यसरी नै कार्यक्रममा प्रमुख अतिथि गोर्खा जनमुक्ति मोर्चा 43 नम्बर समष्टि जोन 2 का सभापति पेमा योन्जन उपस्थित थिए। यसरी नै अन्य अतिथिहरूमा साईका सहनिर्देशक केशव प्रधान, पत्रकार योगेश राई बाचना, कमल राणा, ओमप्रकाश कार्की, भीम प्रधान, पञ्चवीर राई, रुस्तम शर्मा, मेघनाथ राई, हिमाल राई, हैदर अली, सुनिल विश्व, निशान दास राई अनि शिक्षकहरू क्रमैले प्रितम चामलिङ, सञ्जय शर्मा, सूर्यमणि राई, बसन्त छेत्री, चरण गुरुङ, डिबी गुरुङ विशेष रूपमा उपस्थित थिए। खेलमा प्रमुख निर्णायकका रूपमा प्रासङ तामाङ, पेमा तामाङ, बाल्देन तामाङ थिए भने सहनिर्णायकहरूमा प्रकाश लेप्चा, निरेन दर्नाल अनि देवन राई रहेका थिए। उक्त प्रतियोगिताको फाइनल खेल पत्थरजोडा बनाम लक्खीपाडामा सम्पन्न भएको थियो। खेलमा लक्खीपाडा विजयी बनेको छ भने पत्थरजोडा उपविजयी बनेको छ। खेलमा विजयी टोलीलाई नगद राशि 30,000 एवं ट्रफी अनि उपविजेता दललाई नगद राशि 20,000 एवं ट्रफी उपस्थित अतिथि एवं विशिष्ट अतिथिको बाहुलीबाट वितरण गरिएको थियो। गोर्खा राष्ट्रिय मुक्ति मोर्चा जनचेतना सङ्घर्ष समितिले जनताको अपिलमा प्रधानमन्त्री ग्राम सडक योजना अन्तर्गत निर्माण भएको सुकिया मानेभन्ज्याङदेखि रिम्बिक हुँदै बैशाखेसम्मको सडक निरीक्षण गरेका छन्। 23.33 किलोमिटर रहेको सडकको अनुमानित राशि 19 करोड 74 लाख 81 हजारमा बनिएको सडक सही ढङ्गले निर्माण नभएको जनगुनासो अघि आएपछि जनचेतना सङ्घर्ष समितिले उक्त क्षेत्रको निरीक्षण गरेका हो। जनचेतना सङ्घर्ष समितिले व्यापक धाँधलीको आरोप लगाउँदै सम्बन्धित विभागहरूले चाँडो यस क्षेत्रमा छानबिन गरी कारबाही गर्नुपर्ने अपिल गरेका छन्। यसको निम्ति गोर्खा राष्ट्रिय मुक्ति मोर्चा जनचेतना सङ्घर्ष समितिले केन्द्र सरकार समक्ष अनि सांसद राजु विष्टलाई सम्पूर्ण विवरण दिइने जानकारी पनि समितिका अध्यक्ष मन्जिला तामाङले जनाएकी छिन्।
बाटोले कमसे कम 20-30वटा गाउँलाई जोडेको छ यो, होइन? यहाँको मान्छेहरू यही बाटोबाट हिँड्नुपर्ने छ, यहीँ बाटोबाट स्कुल जानुपर्ने, यहीँबाट कलेज जानुपर्छ, यहीँबाट बिमारीहरू लानुपर्ने यो बाटो, होइन? र जुन प्रकारले सेन्टरले यहाँनिर यसको लागि बजेट दिएको छ, त्यो बजेट अनुसारको काम भएको छैन। र हामी चाहिँ राजु विष्टज्यूलाई पनि यसको विषयमा हामी लिखित रूपमा लेखेर दिँदैछौँ। यसको झट्टैभन्दा झट्टै चाहिँ सेन्ट्रली यहाँनिर इन्क्वायरी बसाउनुपर्छ, यहाँनिर हेर्नुपर्छ। अनि यो पैसा कहाँ गयो, कसो गयो र यो बाटो किन यस्तो प्रकारको छ, यसको सबै कुरा एकदम इन्क्वायरी गरिसकेपछि जुन अमाउन्ट छ त्यो अमाउन्ट चाहिँ रोकिदिनुपर्छ, जबसम्म यो बाटो राम्रोसँगले बनाउँदैन। किनभनेदेखि हामी अरू जग्गामा पनि हामी गएको छौँ, पिएमजिवाइएसको यस्तै किसिमको खेलाइची गरेको छ। जिटिएले चाहिँ खालि आफू चेयरमा बस्ने र कन्ट्र्याक्टरको लागि मात्रै उनीहरूले फन्डहरू लिएर यस्तो प्रकारले टालटुले कामहरू गरिरहेको छ। तर यो त होइन नि त, यो त जनताको पैसा हो नि त। सेन्ट्रलले पनि जनताको सुविधाको लागि दिएको पैसा हो नि त। सेन्ट्रलमा पनि हामीले एक एक पैसाको, हामीले एउटा चिज किन्दाखेरि पनि एक एक पैसा हामीले त्यसमा ट्याक्स दिएको हुन्छौँ। त्यही पैसाबाट त हामीलाई यहाँनिर यो मेन्टेनेन्सको लागि, हाम्रो ठाउँलाई डेभलपको लागि पठाएको हुन्छ त्यो पैसा। तर कसैको गोजी भर्नुको लागि मात्रै होइन। हामीले पहिल्यैदेखि भन्दै आएको छौँ कि हो, कन्ट्र्याक्टरीमा कतिवटा जग्गामा यस्तो किसिमको छ कि अब माथि चेयरदेखिको मुनिसम्म नै यहाँनिर गोजीमा दिनुपर्ने, तलसम्म नै दिनुपर्ने हुन्छ, तरै पनि त पैसा बाँच्छ। यो यत्रो करोडको बाटो त यस्तो त हुँदैन नि त, यो प्रकारले हुँदैन नि त। र यसको चाहिँ अब म के भन्नु, जिटिएले चाहिँ डेभलपमेन्ट गरेको छ, यही हो। यो बाटो पहिला इलेक्ट्रिसिटी बोर्डले राम्रोसँगले काम गरिरहेको थियो भने बिचमा उनीहरूले यो आफ्नो यो पिएमजिवाइएसको बाटो ल्यायो, होइन? त्यो त के आफ्नो गोजी भर्नुको लागि मात्रै ल्याएको हो? र जुन बाटो अहिले हामी जुन बाटोको कुरा गर्दैछौँ, यो बाटो फेरि भत्किँदैछ अहिले। यसको रिपेयरिङ कसले गर्छ? मैले अघिबाट पनि भनेको छु, यसको जवाबदारी चाहिँ जिटिए हुनुपर्छ र जिटिएको प्रिन्सिपल सेक्रेटरी पनि ठाउँमा गएर भिजिट गरेको हुनुपर्छ। जुन जुन ठाउँमा शिलान्यास गर्दैछ, जहाँ जहाँ गएर बाटोहरू बनिँदैछ, त्यो ठाउँमा गएर उनीहरूले चेक पनि त गरेको हुनुपर्छ नि त, बाटो राम्रो बनेको भने यत्रो अमाउन्टको पैसा छ। र हामी त्यही भन्छौँ, हामी चाहिँ सेन्टरलाई चाहिँ हामी के भन्छौँ भने, हामी अब लिखित रूपमा हामी दिँदैछौँ, यसको हरेक पेपर्स हामीसँग छ, यसको अमाउन्ट कति कति, कहाँदेखिको कहाँसम्मको लेन्थ, कहिलेदेखि कहिलेसम्म बनिनुपर्ने सबै कुछ हामीसँग छ र यसमा कति मटेरियल राख्नुपर्ने, कस्तो के हो भन्ने हामीसँग छ। र त्यो सबै हामी लिएर चाहिँ हामी सिधै सेन्टरमा हामी पठाउँछौँ, किनभनेदेखि यस्तो किसिमको खेलाइची चाहिँ हामी मान्दैनौँ। यो पब्लिकको पैसा हो र पब्लिक हिँड्ने बाटो चाहिँ राम्रो हुनुपर्छ। र जिटिएलाई चाहिँ हामी त्यही भन्न चाहन्छौँ कि जहीँ तहीँ गएर टालटुले काम चाहिँ नगर्नु लाउनु, तपाईँहरूले काम गराउँछ भने चाहिँ राम्रो काम गरेको हुनुपर्छ।